दुईटा खण्ड हामी दुईटा बाइबलको पुस्तकबाट हामी पढ्नेछौँ। तपाईँहरूले मत्ती 26 अध्यायको 26 देखि 28, 26, 27, 28 तिनवटा पद, मत्ती 26 अध्यायको 26, 27, 28 पद निकाल्नुहोला र पहिलो कोरिन्थीको पुस्तकमा हामी जानेछौँ त्यसपछिबाट चाहिँ। अनि पहिलो कोरिन्थीमा हामी गइसकेपछि 11 अध्यायको, पहिलो कोरिन्थी 11 अध्यायमा हामी जानेछौँ। सबैले पल्टाएर राख्नु होला है। 11 अध्यायको चाहिँ 27 देखिबाट हामी 30 सम्म हेर्नेछौँ। पहिलो कोरिन्थी 11 को 27 देखि 30 र मत्ती 26 अध्यायको 26 देखि 28 सम्म हामी हेर्नेछौँ। भेट्नुभयो? हुन्छ, भेट्नुभयो? हामी पढ्न सक्छौँ? हुन्छ, आउनुहोस्, हामी पढ्नेछौँ। 1, 2, 3। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ, खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनकि यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। अब हामी पहिलो कोरिन्थी 11 अध्यायको 27बाट 30 सम्म पढ्दैछौँ। 1, 2, 3। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छ र कतिजना चाहिँ मरिसकेका छन्। आमेन। हालेलुया। आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, जुन वचन हामीले पढेका छौँ, पिता, यस वचनद्वारा तपाईँ प्रभु जे बोल्न चाहनुहुन्छ तपाईँको आत्मालाई हामीलाई सिकाउनुहोस्। पिता, हाम्रो हृदय हामी खोल्दछौँ प्रभु तपाईँको वचनको लागि, किनकि तपाईँ नै वचन हुनुहुन्छ। यदि हाम्रो हृदयभित्र वचन छ भने तपाईँ प्रभु पनि हुनुहुन्छ, किनकि तपाईँ नै वचन हुनुहुन्छ। पिता, तपाईँले हामीलाई सहायता गर्नुहोस्, त्यो वचनलाई असल तरिकाले हामीले बुझ्न सकौँ र जुन प्रभु भोज खानको लागि तपाईँले हामीलाई सिकाउनु भयो त्यसप्रति हामी गम्भीर हुन सकौँ प्रभु, र तपाईँलाई आदर गर्न सकौँ अनि बिन्ती गर्दछु। धन्यवाद, धन्यवाद गर्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाम। हुन्छ, हामी बस्न सक्छौँ। यहाँनिर प्रभु येशूले आफू स्वर्गारोहण अथवा मृत्यु, उहाँको मृत्यु भएर स्वर्ग जानुभन्दा अगाडि एउटा कार्य गर्नुभएको छ, अनि त्यो चाहिँ हो प्रभु भोज। अनि यो प्रभु येशूले आफू जानु, यस संसारलाई छोडेर जानुभन्दा अगाडि चेलाहरूसँग बसेर खानालाई अहिले धेरै पहिलेदेखि इच्छा गर्नुभएको थियो। अनि उहाँले यो 26 अध्यायमा गइसकेपछि उहाँले यो काम गर्नुहुन्छ। अनि यस विषयमा म एउटै कुरा मात्रै भन्न चाहन्छु, एउटै कुरामा मात्रै म तपाईँहरूलाई म सिकाउन चाहन्छु। अनि त्यो चाहिँ के हो भने यहाँनिर प्रभु येशू चेलाहरूसँग बसेर खाइराख्नु भएको थियो, पिइराख्नु भएको थियो है। अनि त्यस समयमा प्रभु येशूले एक्कासी त्यहाँ के गर्नुहुन्छ भने एउटा रोटी लिनुहुन्छ अनि एक कचौरा दाखरस लिनुहुन्छ अनि उहाँले प्रार्थना गर्नुहुन्छ।
अनि उहाँले प्रार्थना गर्नुभएर भन्नुहुन्छ कि यो तिमीहरूले खाओ, अनि तिमीहरूले यो खाओ भन्नु हुँदाखेरि उहाँले एउटा कुरा भन्नुभएको छ। अनि यो कुरा चाहिँ हामी विश्वासीहरूले कहिले पनि बिर्सिनु हुँदैन। प्रभु भोज खाने बेलामा यो एउटा कुरा कहिले पनि बिर्सिनु हुँदैन। अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ प्रभु येशूले जब रोटीको लागि आशीर्वाद दिनुहुन्छ अनि उहाँले भाँच्नुहुन्छ अनि उहाँले दिनुहुन्छ, अनि उहाँले दिनु भइसकेपछि उहाँले के भन्नुहुन्छ भने, ल्याऊ खाओ, यो मेरो शरीर हो। प्रभु येशूले के भन्नुहुन्छ अरे? ल्याऊ खाओ, यो मेरो शरीर हो। सबैजना मिलेर भन्नुहोस् त, ल्याऊ खाओ, यो मेरो शरीर हो। अनि फेरि कचौरा पनि लिएर उहाँले प्रार्थना गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ। अनि त्यसपछिबाट फेरि उहाँले के भन्नुहुन्छ भने, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो। सबैजनाले भन्नुहोस्, यसबाट सबैले पियो, किनभने यो नयाँ करारको मेरो रगत हो। अब यहाँ प्रभु येशूले कति गम्भीर कुरा बोल्दै हुनुहुन्छ, हेर्नुहोस् है, कति गम्भीर कुरा गर्दै हुनुहुन्छ। यो बच्चाहरू किन यो ठाउँमा बाहिर भेला गर्न नदिनुहोस् है। कति गम्भीर कुरा गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? ल्याऊ, यो मेरो शरीर हो, खाओ। जब हामी प्रभु भोजको लागि, हामी त्यो रोटीको लागि हामी धन्यवाद दिन्छौँ प्रभुलाई, अनि हामी त्यो प्रभु येशूको शरीर सम्झेर खान्छौँ। शरीर सम्झेर टोक्ने होइन, मैले मासु टोकेँ भनेर है। फेरि तपाईँहरूले होइन, मैले येशू ख्रीष्टको शरीर खाँदैछु भनेर मासु टोक्दैछु सम्झिनु होला, त्यो भन्न खोजेको होइन। उहाँको शरीर किन सम्झिने? किनभनेदेखि चाहिँ उहाँले त्यही शरीर कलवरी क्रुसमा दिन जाँदै हुनुहुन्थ्यो। यो एउटा चाहिँ स्थायी रूपमा एउटा सम्झनाको लागि तिमीहरूले चाहिँ गर्नु, ताकि मलाई सम्झिराखेको होस् तिमीहरूले भनेर उहाँले भन्नुभएको, सम्झिराखेको होस् प्रभु येशूलाई। प्रभु येशू हुनुहुन्थ्यो संसारमा, उहाँ बस्नुभयो चेलाहरूसँग, अनि उहाँ चेलाहरूसँग बसेर खानुभयो, पिउनुभयो। यो कुराको प्रमाण चाहिँ नहटोस् भनेर, बुझ्दै हुनुहुन्छ? यो कुराको चाहिँ एउटा जुन चलन छ यो नहटोस् भनेर उहाँले यो कार्य गरेर जानुभयो। तपाईँहरूले मैले येशूको मासु खाँदैछु भनेर खाँदै गर्दै राख्नु भएको छ भने यसो नगर्नु होला अबदेखि है। के सम्झिने त? येशू ख्रीष्ट चाहिँ यस धरतीमा आउनुभएको थियो, मेरो पापको लागि मर्नु भएको थियो, उहाँ कलवरी क्रुसमा बलिदान हुनुभएको थियो। प्रभु येशू धन्यवाद, तपाईँको त्यो शरीरको लागि धन्यवाद भन्ने हामी खाने हो। त्यो क्रुसमा तपाईँ मर्नुभयो जुन शरीर लिएर, त्यसको लागि धन्यवाद। तपाईँको सम्झना गरेर म यो रोटी खाँदैछु, तपाईँलाई सम्झेर। बुझ्दै हुनुहुन्छ? त्यो मासु सम्झेर खायो भने त यो फेरि नुनिलो होला फेरि, होइन? मान्छेको शरीरको मासु नुनिलो हुन्छ भन्छ, त्यो नुनिलो होला फेरि खाँदाखेरि, होइन? रसिलो पनि हुँदैन, होइन? तर मासु सम्झेर चाहिँ होइन, हामीले के सम्झेर खाने अरे? उहाँको मृत्युलाई सम्झेर। अनि जहिले जहिले त्यसै कारणले गर्दाखेरि पावलको पुस्तकमा त्यही लेखेको छ, अघि जुन हामीले पढ्यौँ 27 पदबाट, तर त्यसको माथिपट्टिबाट चाहिँ लेखेको छ कि तिमीहरू जहिले जहिले यो खान्छौ तिमीहरूले उहाँको मृत्युको सम्झना गर्छौ। सुन्नुहोस् है, हामीले खाने चाहिँ के को लागि रे? उहाँको मृत्युलाई सम्झेर। अब फेरि म त्यही बुँदामा आउन चाहन्छु जहाँ प्रभु येशूले के भन्नुभयो, यो मेरो शरीर हो। प्रभुका प्रियजनहरू, यो प्रभु येशू ख्रीष्टको शरीरलाई हामी खान्छौँ। हरेक महिना हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सम्झिन्छौँ अनि कचौराबाट पिउँछौँ, उहाँको रगतलाई हामी सम्झिन्छौँ। प्रभु धन्यवाद त्यो बगाउनु भएको रगतको लागि। आज मैले तपाईँको त्यो बगाउनु भएको रगत सम्झेर मैले धन्यवाद दिँदै म खाँदैछु। अब प्रभु भोजको रोटी र रोटी खान्छौँ अनि हामी कचौराबाट पिउँछौँ। अब हामी चाहिँ कस्तो हुनुपर्ने थियो होला? प्रभु येशूको शरीरबाट हामीले खायौँ, प्रभु येशूको रगतबाट हामीले पियौँ, अब हामी कस्तो हुनुपर्ने? जसरी कसरी खायौँ भन्दाखेरि चाहिँ प्रभु येशूले के भन्नुभयो? प्रार्थना गरेर ल्याऊ यो खाओ, यो मेरो शरीर हो। यसको अर्थ प्रभु येशूलाई विश्वास गरेपछि त्यो हामीले खायौँ, हामीले बप्तिस्मा लिएपछि त्यो हामीले खायौँ, यसको अर्थ त्यो हो। अब प्रभु येशू ख्रीष्टलाई हामीले खाइसकेको छौँ त हाम्रो जीवन कस्तो हुनुपर्ने हो, हाम्रो व्यवहारहरू कस्तो हुनुपर्ने हो, यो चाहिँ हामीले बुझ्नुपर्नेछ है। धेरैजना प्रभुका जनहरूले प्रभु भोज पनि खाएको छ अनि त्यही माथि फेरि नराम्रो कुराहरू पनि खाएको छ। नराम्रो कुराहरू खाएर आफ्नो शरीरलाई पनि बिगारिराखेको छ। प्रभु येशू ख्रीष्टलाई अशुद्ध बनाइराखेको छ। प्रभु येशू ख्रीष्टलाई त्यो आफ्नो दुर्गन्धित शरीरभित्र हालेर फेरि प्रभु येशू ख्रीष्टको शरीरलाई बिगार्न खोज्दैछ, फेरि प्रभु येशू ख्रीष्टको शरीरलाई दुःख दिन खोज्दैछ। तपाईँलाई थाहा छ, जति हामी खान्छौँ प्रभु भोज, अनि त्यो खाइसकेपछि चाहिँ प्रभु भोज हामी भित्र गइसकेपछि प्रभु येशू ख्रीष्टको आचरण, व्यवहार, स्वभाव हामी भित्र आउनुपर्ने, बाहिर आउनुपर्ने। किनकि येशू ख्रीष्टलाई हामीले सम्झेर खाएको होइन र? हो नि, तर कहाँ गयो त? तर खोइ उहाँको व्यवहार, उहाँको स्वभाव खोइ, त्यो नम्रता खोइ? अनि त्यसै कारणले गर्दाखेरि यो पावलले चाहिँ 11 अध्यायमा यही भन्दछ, यसकारण जसले अयोग्य रीतिले है प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हेर्नुहोस् है प्रभुको प्रियजनहरू, जसले प्रभुको रोटीलाई खान्छ नचिनिकन, यहाँनिर त्यो घरमा के अरे हामी प्रार्थना गरेर होइन हामी दिन्छौँ रोटी, अनि तपाईँले सोच्नुहुन्छ ल यो घरमै खाएको रोटीको जस्तो भनेर सोच्नुहुन्छ होला, होइन। तपाईँले घरमा खानुभएको रोटी फरक हो, तर यहाँ मण्डलीमा आएर प्रार्थना गरेर प्रभु येशूलाई धन्यवाद दिएर खाएको रोटी चाहिँ त्यो फरक हो। हालेलुया। त्यो अब साधारण रोटी होइन, त्यो प्रभु येशू ख्रीष्टको शरीरमा परिवर्तन भइसकेको रोटी हो। अब यसलाई हामीले चिनेर खानुपर्छ, यो प्रभु येशू ख्रीष्टको शरीर हो, यसरी चिनेर खानुपर्छ। रोटी कहाँ राख्नु भएको छ? यो प्रभु येशूको शरीरलाई त टिफिन बक्समा राख्नु भयो। ऊ पनि ल्याउनुहोस्, ट्रे पनि पछि पछि त्यो रोटी चाहिँ दिनुहोस्। यो रोटी यो घरमै पकाएको रोटी हो है, यो खाँदाखेरि पनि स्वाद चाहिँ घरकै आउँछ, तर जब यसलाई प्रार्थना गरिन्छ अब यो साधारण रोटी होइन, यो असाधारण रोटी हुन्छ। हालेलुया, हालेलुया। यो असाधारण रोटीमा परिणत हुन्छ। जसरी प्रभु येशू ख्रीष्टले पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो, हालेलुया, प्रार्थनाद्वारा, अब त्यो असाधारण हुन्छ। जसरी परमेश्वरले हारूनको लौरोमा कोपिला उमार्नुभयो, त्यहाँ परमेश्वरले भन्नुभयो राख, अनि जसको लौरोमा कोपिला फल्छ त्यो व्यक्तिलाई तैँले छु। अनि हारूनको लौरोमा कोपिला फल्छ, अब त्यो लौरो चाहिँ असाधारण हुन्छ। हालेलुया। प्रभुले मोशालाई भन्नुहुन्छ, तँसँग भएको लौरो फारोको अगाडि लगेर फालिदे, अनि त्यो सर्प बन्नेछ। अनि त्यही लौरोले मोशाले विभिन्न आश्चर्य कामहरू गर्दै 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 इजरायलीहरूलाई लाल समुद्र बाटाउँदै प्रतिज्ञाको मुलुकमा पुर्याउन सफल हुन्छ। अब त्यो लौरो चाहिँ असाधारण लौरो भइसकेको छ। यसको मतलब त्यो लौरोमा परमेश्वरको विशेष आशिष, विशेष अभिषेक। त्यो लौरो फ्याल्दाखेरि कहिले सर्प बन्थ्यो, त्यो लौरो पसार्दाखेरि भुस्नै भुस्ना निक्लिन्थ्यो, त्यो लौरो पसार्दाखेरि भ्यागुतै भ्यागुता हुन्थ्यो, त्यो लौरो, त्यो पानी, त्यही लौरोले ढुङ्गा मार्दाखेरि पानी निस्केर आउँथ्यो, त्यही लौरो समुद्रमा यसरी पसार्दाखेरि समुद्र दुई भाग भएर जान्थ्यो। अब असाधारण भइसकेको छ। हालेलुया। अब त्यो साधारण होइन, त्यसलाई हामीले ख्याल ख्याल मान्नु हुँदैन। त्यस्तै प्रभुको प्रियजनहरू, यो रोटी पनि जब प्रार्थना गरिन्छ यसलाई ख्याल ख्याल लिनु हुँदैन, यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। यो येशू ख्रीष्टको शरीर हो। धेरैजनाले मैले खाएन भने रोटी, ओहो यसले त पाप गरेर आएछ भनेर विश्वासीहरूले भन्छ, मलाई यो भन्छ त्यो सोध्छ, त्यसै यसले किन रोटी खाएन होला भनेर सोध्छ, त्यसै कारणले गर्दाखेरि म यो रोटी खान्छु भनेर सबै त्यो आफ्नो हुँदा हुँदाखेरि पनि म कस्तो छु, म यो रोटीको योग्यको छु कि छैन भनेर थाहा हुँदा हुँदै पनि आएर रोटी खान्छ। अनि त्यसै कारणले गर्दाखेरि पावलले भन्छ, जसले प्रभुको रोटीलाई नचिनिकन खान्छ, अनि के भनेको छ, त्यसले प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। सबैजनाले भन्नुहोस्, जसले प्रभुको शरीरलाई नचिनिकन खान्छ र उहाँको रगत पिउँछ, त्यो प्रभुको शरीरलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। यदि मै हो भने पनि म दोषी हुनेछु। अनि प्रभुले मलाई आशिष होइन, दण्ड दिनुहुनेछ। अनि दण्ड जब म पाउँछु मलाई रमाइलो लाग्दैन। त्यसै कारणले बरु म प्रभुको शरीरलाई र रगतलाई अपवित्र तुल्याउँदिनँ, म पवित्रतामा नै रोटी र कचौराबाट खानेछु, पिउनेछु। हालेलुया। बरु एक महिना आफू कुर्ने पश्चाताप गरेर बस्ने, होइन, कुनै गल्ती भएको छ, कुनै मिस्टेक भएको छ, तर प्रभुको शरीरलाई चाहिँ हामी अपवित्र तुल्याएर कहिले पनि खानु हुँदैन। तपाईँले कहिले मान्छे भनेर दिमागमा नराख्नुहोस्। मैले खाएन भने म यो हुन्छ, मैले त्यो हुन्छ, त्यसरी कहिले पनि तपाईँले चाहिँ प्रभुको रोटीलाई नखानुहोस्, ग्रहण नगर्नुहोस्। मान्छेलाई हेरेर, प्रभुलाई हेरेर, प्रभुलाई सम्झेर। अनि अब यो यस्तो हुन्छ है, फेरि कतिजनाले चाहिँ खै मैले के गरेँ भने प्रभु भोज खाने, के गरेन भने चाहिँ प्रभु भोज नखाने भन्ने किसिमको सोच आउला। सानो सानो व्यवहारिक कुराहरूको कुरामा चाहिँ प्रभुले गर्नुहुन्न। जस्तो सानो सानो घरमा ठक्का ठुक्को रिसराग भइराखेको हुन्छ होइन, फेरि एकैछिनमा बोलचाल भइरहेको, त्यस्तो कुराहरूमा प्रभुले मान्यता दिनुहुन्न। त्यो हामी होइन एकैछिनमा अब श्रीमान श्रीमतीमा होस्, छोराछोरीमा होस्, हामी गर्छौँ नि होइन, ठ्याक्का ठुक्को पर्छ, फेरि बोलचाल भइहाल्छ, त्यो कुरालाई प्रभुले क्षमा दिनुहुन्छ। तर यस्तो कुराहरू चाहिँ पाप हुन् जुन चाहिँ धेरै लामो समयसम्म नबोल्ने, एकदम मनमा इख राखेर बस्ने है, अनि यो पनि तानेको ताने गर्ने, त्यो कुराहरू अशुद्ध कुराहरू, त्यो चाहिँ शरीरलाई अशुद्ध बनाउँछ। किनभने वचनमा के रहेछ भने पहिलो कोरिन्थीको पुस्तक हो 3 अध्यायको 16 पदमा, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुन्छ। अनि यो शरीरलाई हामीले चाहिँ नष्ट गर्छौँ भने जाँड खाने, रक्सी खाने, चुरोट खाने अनि नराम्रो कामहरू कुराहरू गरेर हिँड्ने, यो शरीर नष्ट गरिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ परमेश्वर मन पराउनुहुन्न। त्यसै कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्छ, यस्ता यस्ता पापहरू चाहिँ ठुलो पापहरू हुन् अथवा परमेश्वरमा पश्चातापमा गएर मात्रै क्षमा माग्ने पापहरू हुन्। यस्ता भनेको चाहिँ यसको लागि चाहिँ हामीले समय लिनै पर्ने हुन्छ। प्रभुको अगाडि ग्रहणयोग्य हुनु आफूले आफूलाई बनाउनै पर्ने हुन्छ। कति साधारण कुराहरू है, कतिजना चाहिँ मेरो त श्रीमानसँग ठ्याटोफुटो भइरहेको छ, म त खान्न भनेर सोच्नुहुन्छ होइन। तर भरे बेलुकै तपाईँ बोल्नुहुन्छ अथवा तपाईँ भोलि बेलुकै तपाईँ बोलिहाल्नुहुन्छ, भोलि बिहान तपाईँ बोलिहाल्नुहुन्छ भने त्यो कुराहरूलाई चाहिँ परमेश्वरले उ गर्नुहुन्न, किनकि तपाईँहरू भोलि गएर त तपाईँ बोलिहाल्नुहुन्छ नि होइन। तपाईँको रिस चाहिँ छैन, भोलि म बुढासँग बोलिहाल्छु नि, भोलि म बुढालाई फकाइहाल्छु नि, अथवा भोलि म बुढीसँग बोलिहाल्छु नि, भोलि म होइन म छोरासँग बोलिहाल्छु नि, म छोरीसँग बोलिहाल्छु नि, फकाइहाल्छु नि भन्ने तपाईँको दिमागमा छ भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ, किनकि तपाईँको हृदयमा चाहिँ के छ त, पोजिटिभ छ, तपाईँले मिल्न चाहनुहुन्छ। तर रिस राखेर बसिराख्नु भएको छ, त्यसलाई त म मरिगए पनि म क्षमा दिँदिनँ है, त्योसँग त म मरिगए पनि बोल्दिनँ भन्ने छ भनेदेखि चाहिँ त्यो चाहिँ प्रभुले मन पराउनुहुन्न, किनकि प्रभुले शत्रुलाई त प्रेम गर भन्नुभएको छ होइन। अब आफ्नै परिवारमा अथवा दाजुभाइ दिदीबहिनी आफन्तहरू छरछिमेकमा जोसुकैमा होस्, हामीले त्यस्तो खालको सोच बसाइरहेको छौँ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ हामीले पश्चाताप गरेर हामीले पश्चातापमा हामी आउनुपर्ने हुन्छ। अनि हो त्यसरी आफूले आफूलाई पश्चातापमा राखेर अनि प्रभुमा डरमा प्रभु भोज खान्छ भनेदेखि चाहिँ बल्ल त्यसले प्रभु येशूको शरीरलाई, पवित्र शरीरलाई पवित्रै बनाइराखेको हुन्छ। अनि हो त्यसलाई प्रभुले आशिष दिनुहुन्छ। अनि फेरि यहाँ के भनेको छ त हेर्नुहोस् त, पावलले हरेक मानिसले आफूलाई जाँचोस् भनेर भनेको छ। हेर्नुहोस् है, आफूलाई जाँच्नुपर्छ। मैले अघि नै पनि भने होइन, आफूलाई म कस्तो खालको मान्छे हो आफूलाई थाहा हुन्छ। म प्रभुलाई कतिको आदर गर्छु, म प्रभुलाई कतिको सम्मान गर्छु, त्यो आफूलाई थाहा हुन्छ। आफू एक्लो हुँदाखेरि के गर्छ है, त्यो सबै आफूलाई थाहा हुन्छ। हो त्यो जाँच्नुपर्छ आफूले आफूलाई। पावलले पनि त्यही भनेको छ, आफूले आफूलाई जाँचोस्। हालेलुया। हामी जाँच्न सक्छौँ कि सक्दैनौँ ल भन्नु त आफैले आफैलाई सकिन्छ नि होइन, थाहा हुन्छ आफूले आफूलाई। यो भनाइ नै छ, तपाईँको मनभित्रको कुरा कि तपाईँलाई थाहा हुन्छ कि परमेश्वरलाई थाहा हुन्छ। तपाईँसँगै सुत्ने श्रीमतीलाई पनि थाहा हुँदैन, तपाईँसँगै सुत्ने श्रीमानलाई पनि थाहा हुँदैन मनको कुराहरू चाहिँ त्यस्तो हुन्छ। यदि मनको कुरा बुझ्ने भएको भएदेखि त झगडै पर्ने थिएन नि, होइन? तर मनको कुरा थाहै हुँदैन। त्यसै कारणले गर्दाखेरि किच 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 गरिरहेको छ होइन। मेरो मम्मी ड्याडी 60 पनि नागिसक्नु भइसक्यो, अहिले पनि ठ्याक्का गरिरहेको छ क्या मलाई। अनि म यसो सोध्छु, साँच्चै प्रभुको वचन चाहिँ सत्य रहेछ है। अहिलेसम्म पनि के भन्नुहुन्छ एकले अर्कालाई, मेरो मनको कुरा बुझ्दै बुझ्दैन भन्नुहुन्छ। अहिलेसम्म पनि हेर्नुहोस् है, विवाह गरेर छोराछोरी नै अब 50-60 वर्ष हुनु भइसक्यो, अहिलेसम्म पनि मम्मी ड्याडीको नै कुरा चाहिँ मिल्दैन है। किन भनेपछि एकले अर्कालाई बुझ्दैन। किनभने तपाईँको मनको कुरा तपाईँलाई थाहा हुन्छ, मेरो मनको कुरा मलाई थाहा हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि प्रभुको प्रियजनहरू, त्यो आफूले आफूलाई जाँच्ने कुरामा चाहिँ आफूले आफूलाई नै जाँच्ने, म कस्तो छु, मैले प्रभु भोज खान सक्छु कि सक्दिनँ, मैले कस्तो जीवन जिराखेको छु मेरो परिवारसँग, चाहे तपाईँ मासमा होस् अथवा तपाईँ एक्लै होस्। मान्छेले दुवै तरिकाबाट पाप गर्छ। एक्लै हुँदा पनि उसले पाप गरेको हुन्छ र मासमा हुँदाखेरि पनि उसले पाप गरेको हुन्छ। मासमा चाहिँ झगडा गर्ने, ईर्ष्या गर्ने, क्रोध गर्ने, मन नपराउने, फुट, अनेकता, यी सबै कुराहरू लिएर आएर झगडा गरेको, के अरे पाप गरेको हुन्छ भने, तर एक्लै हुँदाखेरि चाहिँ उसले के सोचेर बस्छ, कुन चाहिँ केटीको विषयमा सोचेर बसेको हुन्छ, कुन चाहिँ केटाको विषयमा सोचेर बसेको हुन्छ, कसको श्रीमानको विषयमा, कसको श्रीमतीको विषयमा, सबै त्यो एक्लै हुँदाखेरि चाहिँ खेलिराखेको हुन्छ। अनि मासमा चाहिँ फेसबुक चलाउँछ, तर एक्लै चाहिँ के चलाउँछ, मोबाइल। एक्लै हुँदाखेरि त्यो आफूलाई थाहा हुन्छ मैले के गरिराखेको छु। हो, त्यो कुरालाई चाहिँ पावलले के भन्छ, आफैले आफैलाई जाँचोस्, तपाईँ एक्लै के गर्नुहुन्छ। हालेलुया। अनि फेरि यहाँ के भनेको छ त, अनि मात्र त्यसले रोटी खाओस्। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस् अनि मात्र जाँचेर। अघि नै मैले भनिहालेँ, अब सोच्ने पहिला आफूले आफूलाई, म यो हप्ता चाहिँ लिन सक्दिनँ होला किनकि मैले यस्तो गरेको छु, मैले शरीरलाई, प्रभुको पवित्र शरीरलाई अपवित्र तुल्यायो भने म कति पापी हुन्छु होला, त्यो सोच्नुपर्छ। तपाईँलाई थाहा छ, मैले कथा ठ्याक्कै बिर्सेँ कहाँनिर हो, दाउदले, पहिलो शमूएलको पुस्तकमै हो, जब दाउदले सन्दुक लिएर राखेको थियो, परमेश्वरको सन्दुक, करारको सन्दुक, अनि त्यहाँनिर के भएको छ थाहा छ? एलीको छोरा, सरी, छोराको नाम, त्यो कसको छोराको नाम मैले बिर्सेँ, एउटा व्यक्तिले चाहिँ त्यो पुरा नाचगान गरेर होइन, त्यो दाउदले त्यतिखेरै हो दाउदको पटुका सटुका सबै फुस्केको, तैपनि नाचेको नाचेको गरेको चाहिँ त्यही कथामा हो। अनि त्यसपछिबाट अनि त्यो ल्याउँदै गर्दाखेरि चाहिँ गोरुहरू एक ठाउँमा अड्किन्छ, अड्केपछि चाहिँ ढक्लक्क हुन्छ कि अब कस्तो हुन्छ होइन। त्यहाँनिर चाहिँ त्यस्तो भइसकेपछि त्यो सन्दुक चाहिँ यस्तो पल्टे पर्छ, लड्ला लड्ला जस्तो हुन्छ। अनि त्यो पिनाहस भन्ने एकजना व्यक्तिले चाहिँ झ्याप्प समाइदिन्छ। खास चाहिँ त्यो व्यक्ति चाहिँ गोरु धपाउने व्यक्ति हो, उसलाई चाहिँ गोरुलाई मात्रै चलाउने उसको चाहिँ जिम्मा थियो, तर उसले चाहिँ सन्दुक झर्न ढल्न आँट्यो भनेर चाहिँ उसले चाहिँ थाम्ने काम गर्छ। अनि परमेश्वर रिसाउनुहुन्छ, अनि परमेश्वर रिसाउनुहुन्छ, त्यति नै खेला त्यसलाई त्यहीँ प्रहार गरेर मार्नुहुन्छ, किनकि त्यो सन्दुक पवित्र सन्दुक थियो अनि उसले छुन पाउँदैन थियो, त्यो छुने काम चाहिँ पुजारीको मात्रै थियो। अनि यसरी नै यो प्रभु येशूको शरीरलाई पनि हामीले लिएर खाएर अनि हाम्रो अपवित्रतामा हामी राख्छौँ भने आशिष कहिले हुँदैन। तपाईँ जति प्रार्थना गर्नुहोस्, तपाईँ जति प्रार्थना गर्नुहोस्, कहिले आशिष हुँदैन। तपाईँ बितेर जानुहुन्छ, तपाईँ मरेर जानुहुन्छ, तपाईँलाई आशिष कहिले पनि हुँदैन। किनकि प्रभुको वचनमा यो लेख्नु भएको छ, प्रभुले आज्ञाकारी हुनेलाई मात्रै आशिष छ। आज्ञाकारी, यो नखाइकन प्रभु भोज खाने, यो नखाइकन प्रभु भोज खाने, झगडा गरेर लुछालुछ गरेर नआइकन प्रभु भोज खाने, ईर्ष्या क्रोध नराख्ने, एकअर्कामा वैभव नराख्ने, छरछिमेकमा मेलमिलापमा रहने, यस्तो व्यक्तिले आदरको साथ प्रभु भोज खानेलाई प्रभुले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। बल कतिजनालाई अलिक झुपझुप पारे जस्तो लाग्यो, त्यो फ्यान चलाइदिनुहोस् न, दबाई छँदैछ नि, किन चिन्ता गर्नु, यताबाट पनि फ्यान छ, त्यो फ्यान चलाइदिनुहोस् न बाबु, अलिक गर्मी भयो जस्तो लाग्यो, छोडिदियो छोडिदियो, thank you. अब त्यसपछिबाट त्यसै कारणले गर्दाखेरि यो प्रभु येशूको पवित्र शरीरलाई अपवित्र तुल्याउने काम कहिले पनि गर्नु हुँदैन है। अब फेरि यहाँ लेखेको छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड लिएर आउँछ। जति खाँदै जान्छ त्यति दण्ड आउँदै जान्छ, जति अपवित्रतामा हाल्दै जान्छ त्यति दण्ड आउँदै जान्छ। तपाईँ अलिकति अहिले राम्रै छ स्थिति भने भोलि तपाईँको स्थिति बिग्रिँदै जान्छ, भोलि तपाईँको बालबच्चाहरू बिग्रिँदै जान्छ, भोलि तपाईँको छोराछोरीहरू बिग्रिँदै जान्छ, भोलि तपाईँको श्रीमान बिग्रिँदै जान्छ, भोलि तपाईँको श्रीमती बिग्रिँदै जान्छ। त्यो दण्ड आउँदै गर्छ, थपिँदै गर्छ, थपिँदै गर्छ। किनकि नचिनिकन पवित्र शरीरलाई अपवित्रतामा हामीले लिएर त्यसलाई अपवित्र तुल्यायो। एकदम डरलाग्दो छ प्रभुभोजको कुरा चाहिँ। यसलाई हामीले ख्यालखेल रूपमा लिनु हुँदैन। यसले आशिष होइन, यसलाई हामीले आदरसित लियो भने यसमा आशिष छ भने, यसलाई अनादर रूपमा लियो भने यसमा दण्ड छ। त्यसै कारणले गर्दाखेरि पावलले पनि त्यही भन्छ कि जसले यसलाई नचिनिकन खान्छ र पिउँछ त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। बरु तपाईँले एक महिना बरु तपाईँ पश्चातापमा बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्, म खाँदिनँ भनेर, त्यसले दण्ड ल्याउँदैन। तपाईँलाई कसैले ए, यो पापी रहेछ भनेर पनि भन्दैन, यसले केही नराम्रो गर्यो होला अनि खायो होला भन्नुहोस् न। मान्छेले भनेर के हुन्छ र? प्रभुको अगाडि त राम्रो भयो नि। आमेन। ये कुरा बिग्रिने कारण यही हो, मान्छेको अगाडि राम्रो पनि प्रभुको अगाडि नराम्रो पनि। यही कारणले गर्दाखेरि मान्छेको जीवनमा दुःख कष्ट अनि बर्बादी आउँछ।
उल्टो गर्छ, उल्टो। अब पहिला पहिलाको जमाना होइन, कसरी हुन्छ शरीर पुरै ढाकौँ भनेर लाउँथ्यो, अब जमानै उल्टिएको छ। अब कसरी हुन्छ शरीर चाहिँ देखाउँ भन्ने छ, छ्याप छ्याप काटेको लगाएर हिँडेको उल्टो छ। मनस्थिति पनि मान्छेको उल्टो छ, पुरै उल्टो भइसक्यो। जे जे नहुने त्यही त्यही काम गर्दै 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 मान्छे गइरहेको छ, जसले गर्दाखेरि उनीहरू अझै नाशको नजिकै पुगिराखेको छ। त्यसै कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामी एकदमै विचार गर्नुपर्छ। प्रभुका प्रियजनहरू, हामी मान्छेले जेसुकै भनोस् क्या, मान्छेको कुरा सुन्दै नसुन्दै मान्छेले हेर्दै नहेर्ने, किनकि ऊ पनि त्यस्तै हो, म पनि त्यस्तै हो। बुझ्दै हुनुहुन्छ? मान्छे मान्छे हो। हामी एकअर्कासँग लजाउने होइन, हामी एकअर्कासँग डराउने होइन। हामी मान्छेको अगाडि धर्मी होइन, हामी परमेश्वरको अगाडि धर्मी ठहरिनुपर्छ। त्यसै कारणले गर्दाखेरि प्रभु भोज पनि बरु के हुन्छ भने भन्नुहोस् न, मेरो जीवनमा कुनै त्यस्तो खालको ठुलो पाप भएको छ भने म लिँदिनँ। एक हप्ता छोडेर मलाई मान्छेले पापी भनेर के हुन्छ, भइगयो ल म पापी नै हो, भइगयो, प्रभुको अगाडि म धर्मी नै छु नि। आमेन। कमसेकम मैले प्रभुको पवित्र शरीरलाई अपवित्र त तुल्याइनँ नि। हालेलुया। कमसेकम मैले अझै श्राप त मैले खोजिनँ नि। बुझ्दै हुनुहुन्छ? हो, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। पावलले यही कुरालाई बताउँदैछ कि उसले चाहिँ नचिनिकन खाएकोमा अझै दण्ड चाहिँ लिएर आएको छ अनि ल्याउनेछ भनेर भनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। यसै कारणले गर्दाखेरि धेरैजना दुर्बल, मतलब जति प्रार्थना गर्दाखेरि पनि उसलाई केही हुँदैन, 19:20 पनि आउँदैन, किनभने उसको जीवन आफैमा के छ त, प्रभुको श्राप आफैले बोलाएको छ त हामीले कसरी प्रार्थना गर्दाखेरि लाग्छ? बुझ्दै हुनुहुन्छ? हाम्रो प्रार्थना लाग्दैन, लाग्दैन। जतिसुकै हामीले त्यो प्रार्थना गर्दै अँ हुँदैन, प्रभुले हाँस्नुहुन्छ माथिबाट, ए छोरा नकरा, घोक्रो नफुला, उसको जीवनै ठिक छैन। तपाईँको छोराछोरीले होइन, अथवा हाम्रो छोराछोरीले पाल परेको झोला लिएर आएर यसमा पापा हालिदिनुहोस् भन्यो भने हामी हालिदिन्छौँ? हामी के मूर्ख हो? हालिदिन्छौँ? हाल्दैन। हामीले के भन्छ? ए हुँदैन यसमा त, यहाँ हाल्यो भने त झर्छ, भुइँमा झरेपछि के हुन्छ? माटै माटो हुन्छ, धुलै धुलो हुन्छ, अनि त्यो खाने योग्यको हुँदैन, नाश हुन्छ, खेर जान्छ। त्यसै कारणले गर्दाखेरि ऊ रोयो भन्यो भने पनि बरु मुखमा कोच्याइदिने हो, झोलामा चाहिँ हालिदिने होइन। अनि प्रभुको नजरमा पनि त्यस्तै हुन्छ। हामी जतिसुकै रोउँ, पाल परेको झोला लिएर प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्, प्रभु हाँस्नुहुन्न, झोला टाल न पहिला। हालेलुया। पहिला झोला टाल अनि आशिष हाल। त्यसै कारणले गर्दाखेरि धेरैजना दुर्बल र रोगी छन्। अनि कतिजना चाहिँ रोगको लागि प्रार्थना गर्दाखेरि निको नहुनु पर्ने कति चाहिँ कारण यस्तो पनि हुन्छ है। फेरि ए त्यसले त प्रभुको शरीरलाई अपवित्र तुल्याएकोले गर्दाखेरि पो त्यो रोगी भएर रहेछ भनेर नसोच्नु होला। कतिजना चाहिँ है, सबै एउटै यही कारणले गर्दाखेरि भन्ने चाहिँ हुँदैन, तर कतिपय चाहिँ यो कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा चङ्गाई आउँदैन, सुस्वास्थ्य आउँदैन, अनि हामीलाई प्रभुले कृपा गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू हामी एकदमै होसियार हुनुपर्छ। प्रभुको शरीरलाई चिनेर खानुपर्छ। यो शरीर येशू ख्रीष्टको शरीर हो, यसलाई डर र भयमा हामी खानुपर्छ। त्यसै किनभने येशू ख्रीष्टले बाँड्नु हुँदाखेरि के भन्नुभयो त? मत्ती 26 अध्यायमा, ल्याऊ खाओ, यो मेरो शरीर हो। हालेलुया। जहिले पनि यो शरीर, येशू ख्रीष्टको शरीर सम्झेर हामीले खानुपर्छ। अनि यसलाई चाहिँ अपवित्र भाँडोमा हाल्नु हुँदैन, रिसको भाँडोमा हाल्नु हुँदैन, ईर्ष्याको भाँडोमा हाल्नु हुँदैन। एक ठाउँमा प्रभु येशूले उदाहरण दिनुहुँदाखेरि के भन्नुभयो? तिमीले नयाँ दाखमत पुरानो भाँडामा नहाल, किनभने त्यसको नयाँ जुन एउटा रस हुन्छ त्यसले गर्दाखेरि त्यो पुरानो भाँडालाई चाहिँ काक्रा कुकुर बनाएर प्वाल बनाइदिन्छ। त्यसै कारणले नयाँ दाखरस हाल्दाखेरि त्यसलाई पनि नयाँ भाँडामा हाल, ताकि भाँडा नयाँ भएपछि त त्यसले सहन सक्छ नि त, होइन? भाँडा नयाँ भएपछि त त्यो नयाँको जुन त्यो रसको जुन त्यो तागत हुन्छ, जुन त्यसमा त्यो जति त्यो कडाइ हुँदा जाँदाखेरि पनि त्यसलाई सहँदै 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 जान सक्छ नि त। त्यसै कारणले गर्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, नयाँ दाखमद्यलाई पुरानो भाँडामा नहाल, अथवा पुरानो कपडामा नयाँ टालो नटाल, है? अथवा नयाँ कपडामा पुरानो टालो नटाल। नयाँ कपडा चाहिँ यहाँ पुरानो कपडा ल्याएर मक्खी नलागेको कपडा लिएर आएर टाल्यो भने के हुन्छ? अलिकति ए गऱ्यो भने पराक्कै जान्छ त्यो धागो त नजाला, त्यो कपडा चाहिँ च्यातिरै जान्छ फेरि। त्यस्तै हाम्रो यो पुरानो कुराहरू, ती प्रभु येशूलाई मन नपर्ने जुन पाप स्वभावको कुरा छ, ती कुराहरू हुँदा हुँदै त्यसमाथि प्रभु येशूको शरीरलाई रगतलाई हामी हालेपछि के होला? च्यातिएको च्यात्यै हुन्छ। जति प्रार्थना गर त्यो कहिले पनि टालिँदैन, च्यातिएको च्यात्यै, टालिँदैन त्यो कहिले पनि। प्रभु येशूको शरीर र रगतले तपाईँको जीवन च्यातेको च्यातै हुन्छ। त्यसै कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 5:17 लेखेको छ, तिमीहरू नयाँ सृष्टि हो। अबदेखि चाहिँ तिमीहरू चाहिँ नयाँ सृष्टि हो। त्यसै कारण नयाँ सृष्टिले चाहिँ नयाँ प्रभु येशूको शरीर र रगतलाई खानु पर्यो अनि टक्क अड्याउनुहोस्, अनि च्यातिँदैन। अनि जब प्रभु येशूको शरीर र रगत यहाँ बस्छ अनि त्यो व्यक्तिको जीवन छुट्टै हुन्छ, त्यो व्यक्तिको जीवन आशिषमय हुन्छ, त्यो व्यक्तिको जीवनमा प्रभुले आफ्नो शक्तिशाली काम गर्नुहुन्छ। येशू ख्रीष्ट यस संसारमा हुनुहुँदाखेरि उहाँले यति आश्चर्य काम गर्नुभयो, अनि त्यही येशू ख्रीष्टलाई हामीले खाएर हाम्रो शरीरभित्र बनाएपछि कति आश्चर्य काम हुन्छ होला त। आमेन, हालेलुया। हामीलाई अनि त्यसपछिबाट सबै कुराको आशिष, ज्ञान, बुद्धि, विवेक परमेश्वरले दिनुहुनेछ। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, प्रभु भोज भन्ने कुरा चाहिँ एकदमै गम्भीर कुरा हो। यसलाई हामीले चिनेर लिनुपर्छ, नचिनिकन होइन। आमेन, हालेलुया। आजदेखि भन्नुहोस्, आजदेखि उसो म प्रभु येशूको शरीरलाई अथवा प्रभु भोजलाई चिनेर लिन्छु। म यत्तिको खाँदिनँ। एक टुक्रा रोटी खान नपाएको हो र म? भन्नुहोस् न, तपाईँहरू के त्यो एक टुक्रा रोटी खान नपाएको हो र? होइन नि। अनि त्यस्तो त रोटी त तपाईँले कति बनाएर खानुहुन्छ नि। 1 किलो आँटा लगायो भने कति रोटी बन्छ, कति रोटी बन्छ। खान नपाएर यो खाना त आएको होइन। तर यो चाहिँ के हो त? हामीले आफ्नो शरीरमा प्रभु येशूलाई धारण गर्नको लागि, प्रभु येशू ख्रीष्टलाई अपनाउनको लागि हामीले खाने हो नि त। त्यसै कारणले यसलाई चाहिँ हामीले आदरको साथ खानेछौँ। हालेलुया। आजको दिनदेखि भन्नुहोस्, आजको दिनदेखि म प्रभु येशूको शरीरलाई आदरसहित खानेछु र कचौराबाट पिउनेछु। हालेलुया। तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै प्रभुको शरीरलाई चिनेर खानेहरू उनीहरू भिन्नै हुन्छन्। अनि मेरो टाइम पनि लगभग सिद्धिसकेको छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुसँग प्रार्थना गर्छौँ। पिता परमेश्वर, तपाईँ प्रभुले हामीलाई